नमस्ते तपाईहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईहरूकै साथी डाक्टर भूपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु। अहिले संसारमै एक किसिमको त्रास जस्तो भइरहेको छ। त्यो त्रास जस्तो जुन उत्पन्न भएको छ त्यो चाहिँ कोरोना भाइरसको कारणले गर्दा हो। यो कोरोना भाइरसको कारणले गर्दा फेरि जुन त्रास भएको छ यो केही हदसम्म कोरोना भाइरसको कारणले गर्दा हो भने केही हदसम्म चाहिँ कृत्रिम त्रासहरू उत्पन्न गराइएको छ। यो त्रासको कारणले गर्दा फेरि संसारको विभिन्न भागहरूमा बस्ने व्यक्तिहरूमा एक किसिमको एन्जाइटी, एक किसिमको तनाव, एक किसिमको डर पैदा भएको छ। एक ठाउँबाट अर्को ठाउँ जान खोज्दाखेरि डरहरू लाग्ने भएको छ र एक किसिमको एक नराम्रो चाहिँ चाइनिज व्यक्तिहरू देखेर एक किसिमको डरहरू आउन थालेको छ र यो रेसिसम जस्तो पनि हुन थालेको छ। त्यसो हुनाले विगतको हप्तामा मैले कोरोना भाइरस सम्बन्धी केही जानकारी दिएको थिएँ। यस हप्तामा यस जुन त्रास भएको छ र यसमा धेरै मिथ्या कुराहरू, धेरै भ्रमहरू यो अनलाइनबाट, फेसबुकबाट, युट्युबबाट पनि फैलिएको छ र यस कोरोना भाइरसबारे के के भ्रमहरू फैलिएका छन् र त्यसमा सत्य कुराहरू के के हुन् भनेर जानकारी दिनको लागि मैले आजको यस भिडियो बनाएको छु। मैले आज प्रस्तुत गर्ने भिडियो भनेको कुनै मेरो विचार मात्रै नभएर यो सत्य र तथ्यको आधारमा आधारित छ र विभिन्न अध्ययन अनुसन्धानमा आधारित रहेर म बोल्दैछु। पहिलो भ्रमको रूपमा चाहिँ के हो भने यो अनलाइन मिडियाहरूमा बोलिने भनाइहरू अथवा लेखिने भनाइहरू सबै सत्य हुन्छन् र सबै कुरा हामीले मान्नै पर्छ भन्ने एक किसिमको भ्रम छ। किन भन्दाखेरि कहिले हर्बल दबाईहरूले काम गर्छ, कहिले के खायो भने काम गर्छ, कहिले के पत्ता लगायो भनेर भनेको छ। त्यसो हुनाले हरेक अनलाइनमा प्रस्तुत हुने कुराहरू चाहिँ सत्य नहुन पनि सक्छ। तपाईहरूले कुन कुरा सत्य हो अथवा कुन कुरा झुटो हो भनेर चाहिँ त्यो कस्तो खालको संस्था र कसले भनिरहेको छ भनेर विचार गर्नुपर्छ, अनि मात्र त्यसले त्यो कुराहरू मान्नुपर्छ। र सबै कुराहरू जुन तपाईहरूले सोच्नुहुन्छ यी कुराहरूमा हामीले भित्री यथार्थ के हो भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, अनि मात्र त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। त्यसो हुनाले प्रत्येक अनलाइनका मिडियामा आउने कुराहरूमा विश्वास गरी चाहिँ नहाल्नुहोला है त। दोस्रो कुरा चाहिँ के हो भने यो कोरोना भाइरस चाहिँ बुढा बुढेसकालमा मात्रै हुन्छ भन्ने एउटा अर्को एउटा भ्रम फैलिएको छ। कोरोना भाइरस पनि मैले गएको भिडियोमा भनेको थिएँ, देखिएको चाहिँ के छ भने प्रायः जस्तो हुनुहुन्छ यो उमेर पुगेको उमेर समूहमा धेरै देखिएको छ, तर कोरोना भाइरसले कुनै पनि व्यक्तिलाई सङ्क्रमण भने गर्न सक्दछ है त। अर्को भ्रम एउटा फैलिएको छ र यसै च्यानलको एउटा भिडियोमा पनि कमेन्ट गरेको थियो, डाक्टर साहब म चाहिँ कोरोना भाइरस लाग्यो भने मर्छु होला है भनेर पनि भन्नुभएको थियो। त्यसो हुनाले कोरोना भाइरस लाग्ने साथै मर्ने भन्ने चाहिँ होइन। अहिलेको गएको अध्ययनहरूमा 5 देखि 10% जति मात्रै व्यक्तिहरूको मृत्यु हुन्छ। त्यसमा यदि व्यक्ति पहिलेदेखि नै स्वस्थ खालको छ, निरोगी खालको छ भने त लगभग 2-3% भन्दा बढी मृत्युदर छैन। जस्तै तपाईँको 100 जनालाई छ भने बढीमा 5-10 जना जतिको मात्रै मृत्यु हुने हो। 90 देखि 95 जना व्यक्ति चाहिँ कोरोना भाइरस लागेर पनि सकुशल घर फर्किन सक्नुहुन्छ। यो कुरा पनि हामी प्रष्ट भएर बस्नु आवश्यक छ। अर्को भ्रम फैलिएको चाहिँ यो कोरोना भाइरस एन्टिबायोटिकद्वारा उपचार हुन्छ भन्ने एउटा भ्रम फैलिएको छ। यो कोरोना भाइरस भनेको भाइरस भएको कारणले गर्दाखेरि मैले गत भिडियोमा पनि भनेको थियो, यसको एन्टिबायोटिक उपचार गर्नु पर्दैन र तपाईँले यसले अरू भाइरसलाई जसरी उपचार हुन्छ सामान्य किसिमको आराम र अलिकति प्रशस्त मात्रामा पेय, तपाईँको चाहिँ यो फ्लुइडहरू भन्छ, पानीहरू प्रशस्त मात्रामा खाने, खानाहरू प्रशस्त मात्रामा खाने नै यसको उपचार हो। र यदि फोक्सोमा निमोनिया जस्तो देखियो अथवा फोक्सोमा ARDS जस्तो अवस्था देखियो भने चाहिँ आइसियुमा राखेर अक्सिजनहरू दिनुपर्ने र आवश्यक पऱ्यो भने भेन्टिलेटरमा राख्नुपर्ने चाहिँ हुन सक्दछ। अन्यथा यसको एन्टिबायोटिकबाट यो कोरोना भाइरसको उपचार चाहिँ हुँदैन है त। अर्को भ्रम फैलिएको छ यो हर्बल रेमेडिजहरू विभिन्न किसिमको, कहिले अदुवा खाएर कहिले बेसार खाएर ठिक हुन्छ भन्ने छ। यो चाहिँ यसमा सत्यता छैन। त्यसो हुनाले यसमा सत्यता आउनको लागि धेरै अध्ययन र अनुसन्धान अझै बाँकी भएको हुनाले यसमा यो भनाइमा सत्यता छैन र यो भनाइको पछाडि नलाग्न पनि म आफ्नो दर्शक वृन्दहरूलाई हार्दिक अनुरोध गर्दछु। अर्को चाहिँ भ्रम के छ भने हामीलाई कोरोनाबाट बाँच्नको लागि चाहिँ यो मास्क लगाएर हिँड्नै पर्छ, अर्को चाहिँ त्यो परै शरीरै ढाक्ने लुगाहरू लगाउनै पर्छ भन्ने पनि एक किसिमको भनाइ छ। तर कोरोनाबाट बच्नको लागि मैले अस्ति लास्टमा हुवान भनेर पनि एउटा फर्मुला दिएको थिएँ। त्यसमा कोरोनाबाट बच्नको लागि अहिले के देखिएको छ भने विशेषतः हामीले कोरोना सङ्क्रमित व्यक्तिहरू आसपासमा छ भने हाँच्छ्युहरू गर्दाखेरि चाहिँ हाम्रो जुन हातमा लागेको हुन्छ हातहरूलाई मजाले साबुन पानीले धुने र हाम्रो जुन हातको सफा गर्ने हो र जताभावी हाँच्छ्यु नगर्ने हो भने पनि कोरोना भाइरसबाट जोगिन सक्छ। त्यस कारणले मास्क चाहिँ चाहिन्छ अथवा यो मास्क लगायो भने पुरा 100% सुरक्षित हुन्छ भन्ने भनाइ चाहिँ 100% गलत हो है त। अर्को भनाइ के छ भने यो कोरोनाको जुन भाइरस छ यो कोरोनाको भाइरस चाहिँ सबैभन्दा डेन्जर हो अहिले भनेर पनि भन्ने खालको एक किसिमको भनाइ छ। यो कोरोनाको भाइरस चाहिँ सबैभन्दा डेन्जर चाहिँ पक्कै होइन, योभन्दा डेन्जर अरू विभिन्न शरीरमा रोगहरू चाहिँ हुन सक्दछ है त। हस् त, आजलाई मैले कोरोना भाइरस सम्बन्धी जुन भ्रमहरू जुन अहिले बजारमा यत्र त्यत्र सर्वत्र फैलिएको छ, जसको कारणले गर्दाखेरि अहिले सामान्य रुगाखोकी लागेकै कोरोना भाइरस भयो भन्ने एक किसिमको त्रासदी फैलिएको छ, त्यो भ्रमलाई चिर्नको लागि मैले केही आफ्नो उत्तरहरू दिएँ र आफू प्रिपेयर चाहिँ रहने हो। तर यही कोरोना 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 भन्दैन रात दिन हजुरले बस्नुभयो भने हजुरलाई भोलि गएर तनाव जस्तो समस्या आउने र अत्यन्त डरहरू पैदा हुने र हजुरलाई मात्रै नभएर हजुरको परिवारमा बालबच्चाहरूलाई पनि खालका समस्याहरू आउन सक्ने भएको हुनाले कोरोना भाइरसको जुन डर छ त्यसबाट आफू मुक्त रहनु र सही समाचार चाहिँ सधैँ लिने कोसिस गर्नुहोस् है त। अर्को भिडियोसम्मको लागि तपाईँको डाक्टर भूपेन्द्रलाई बिदा दिनुहोस्। भिडियोलाई सेयर, सब्सक्राइब, लाइक गर्न भुल्न नहोला भन्दै म आजलाई बिदा चाहन्छु। नमस्ते।